गुड मर्निङ, सबैजना सन्चै हुनुहुन्छ होला, यानि कि म पनि सन्चै छु होइन। अनि जसले यो भिडियो हेरिरहनु भएको छ उहाँलाई चाहिँ मेरो यो न्यू भिडियोमा चाहिँ सबैजनालाई स्वागत छ होइन। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला होइन। म चाहिँ मर्निङबाट घर जाँदैछु अहिले बिहानबाट होइन। म चाहिँ दाइकोमै बसेको थियो अनि त्यसैले म चाहिँ अहिले घर जाँदैछु होइन। यहाँबाट चाहिँ एकदम दामी दामी भ्यूहरू देख्छन् होइन, हेर्न सक्नुहुन्छ। हिमालहरूदेखिबाट गणेश हिमाल, गणेश हिमाल पनि देख्न सक्नुहुन्छ होइन। उता राउचुली हिमाल छ उता चाहिँ होइन, उता पारिपट्टि उता गणेश हिमाल छ। यो म पढेको स्कुल हो होइन, म यहीँबाटै पढेर एसएलसी दिएको हो होइन, देख्न सक्नुहुन्छ। हेर्नु बेसी फाटो जाडो महिना छ होइन, एकदम शीत परिरहेको छ, पानी चाहिँ पर्दैन अरे होइन। शीत बढी पऱ्यो भने चाहिँ पानी पर्दैन अरे कि, शीत परेन भने चाहिँ पानी पर्छ अरे होइन। तर यहाँबाट यो राम्रो देखिन्छ होइन। तर हेर्नुहोस् बेसीमा चाहिँ, बेसी फाँटमा चाहिँ पुरै हुस्सु लगाइरहेको छ कि, पुरै हुस्सु लागेको छ, यस्तो चिसो हुन्छ त्यहाँ चाहिँ, यहाँबाट दामी देख्छ के। तर हाम्रो गाउँबाट अलिक उग्रिएको बेलुका होइन दामी देख्छ, बजारहरूदेखिबाट लिएर हिमाल पहाड सब देख्छ कि, वारिपारि पुरै देख्छ कि, सफा मौसम सफा भएको बेलामा हेर्न सक्नुहुन्छ। राम्रै देखिन्छ होइन। अब बेसीमा त पुरै आलु लाएर नि उम्रिसकेको छ कि बेसीमा चाहिँ होइन, आलु लाउने गर्ने सबै भइरहेको छ बेसीमा चाहिँ। अब बेसीमा चाहिँ धेरै जसो आलु लाउनुहुन्छ होइन, आलु हो बेसीमा चाहिँ। गाउँमा चाहिँ अब गहुँ छर्ने, तोरी, आलु त्यस्तो हुन्छ होइन। तर हामी पनि म पनि अब गएर चाहिँ नि यताउता खन्नुपर्ने हुन्छ। जताततै मल बोकेर चाहिँ पुरै आलुलाई मल बोकिसकेको छ कि। म नि गएर चाहिँ खन्नुपर्ने हुन्छ। हिजो पनि धेरै काम गरियो, थकै लागेर आएछ। अब आज अहिले बिहान दिउँसो नि खन्नुपर्छ, बिहान नि खन्नुपर्छ होइन। त्यसै गाउँको बाटोको हालत देख्न सक्नुहुन्छ होइन। यो बाटो त पहिल्यै पिच हुनुपर्ने बाटो हो होइन। योभन्दा पनि तल बाटो चाहिँ एकदम राम्रो हाइवे हुनुपर्ने बाटो हो। अब यो बाटोको हालत यस्तो छ, यी गन्ध्र्याङ गुन्द्रुङ देख्न सक्नुहुन्छ। यो सोलिङ गरुन्जेल 2-4 महिना मात्रै राम्रो हो कि, यो रोलर लाएर पेलेर 2-4 महिना मात्रै राम्रो हुन्छ होइन। त्यसपछि चाहिँ फेरि पहिलाकै हालत हो, खाल्टाखुल्टी हेर्नुहोस् न। यस्तोमा बाइक लिएर गाडीमा यस्तो उफ्रिन्छ, गन्ध्र्याङ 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 उफ्रिन्छ, दिक्क हुन्छ कि, हातै दुख्छ बाइक चलाउने, बाइक चलाउने हातै दुख्छ त्यो। त्यस्तो छ बाटो हालत। बाटो कहिले राम्रो हुने छैन। अनि दामी देख्छ मल हेर्नुहोस् न। मल बोकिसकेको छन् होइन। अब आलु लाउनेतिर ट्याक्क हुन्छ, खनजोत गरेछन्। अब आलु लाउन ड्याङ पुसै ड्याङ उठाउँछन् कि आलुको होइन, त्यसपछि आलु लाउने। त्यस्तै हो गाउँमा काम, यी कोदो टिप्ने, मल बोक्ने, गहुँ छर्ने, आलु, यस्तै यस्तै गरेर बितिरहेछ गाउँमा गाउँले जीवन अहिले होइन। भोलि पर्सि फेरि कामै हुँदैन। अहिले जाडो पनि छ कि, अब मौसम चेन्ज भयो नि त, गर्मीबाट जाडो भयो। यतिखेर एकदम जाडो हुन्छ कि, शीत पनि त्यस्तै परेको छ, तर पानी चाहिँ पर्दैन शीत परेपछि चाहिँ होइन, त्यही भन्नुहुन्छ, तर के हो थाहा चाहिँ छैन होइन। यस्तै छ पुरै सन। कोदो टिपेर पनि नल काटिसकेको छ होइन। गाउँतिर यस्तै यस्तै छ कामहरू चाहिँ। यहाँबाट त हाम्रो ककनी बजार पनि देख्छ कि, ककनी। ककनी बजार पनि देखेको। म चाहिँ घरतिर घर आइ पनि लागिसकेँ कि, घरनिर आइपुग्न लागिसकेँ होइन। यहाँबाट एक घुम्ती कटेपछि, म घर आइपुग्छ। एकदम क्लियर देखिन्छ हेर्नुहोस्, एकदम दामी देख्छ कि, सर्लक्क उगाएर राम्रो देखिन्छ। हिजोको काम भने चाहिँ बिहान गयो खन्यो, खनेर सकायो, गहुँ छरेर आयो होइन। काम गहुँ छरेर आएर खाना खाएर एकछिन रेस्ट गरेर हाम्रो काम चाहिँ यस्तो थियो कि परालको च्याट्ट माछ हालेको छ होइन। यस्तै छ, म घर आइपुगिसकेँ होइन, घर पनि यता छ, घर आइपुगिसकेँ। अनि त्यसपछि यो काम भएर परालको माछ भयो, उता गहुँ छरेर आएर पराल माछ हालियो, पराल माछ हालेर गयो, मल बोक्यो, 8-9 डोको मल बोक्यो आलुको लागि। आलु मल बोकेर छेउकुनो खनेर राखेको छ। अब फेरि अहिले दिउँसो गएर मैले खन्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ खनेर डल्ला फुटाउनु पर्ने हुन्छ कि। ठाउँ घ्याङसरा भन्ने चाहिँ उता पारिपट्टि पर्छ कि घ्याङसरा हो, त्यो जुम गरेको ठाउँपट्टितिर पर्छ होइन। ल म चाहिँ घर आइपुगिसकेँ। यही हो घर हाम्रो त।
बासी बास त्यसरी दिन्छ।
चाहिँ घर आइसकेँ होइन। हल्का बुवा मम्मीकोबाट पनि गाली भन्नु मतलब किन आइनस् घर भन्नुभयो बेलुका। म चाहिँ दाइकोमै बसेको थिएँ कि, घर पनि आयो, अब खाजा पनि खायो, चिया चिउरा अब जे छ त्यही, मिठो मसिनो जे छ त्यही खायो। अब चाहिँ खेत खन्न जानुपर्ने हुन्छ, उतापट्टि पर्छ कि डाँडबाट पनि उतातिर पर्छ होइन, उता पारिपट्टि पर्छ। तर यहाँबाट चाहिँ देखिँदैन खेत होइन, उतापट्टि छ हाम्रो थोरै खेतहरू। अनि अब त्यहाँ गइन्छ, त्यहाँ गएर खनिन्छ। अब त्यही हो, मोबाइल चाहिँ मैले लाँदिनँ यस्तो कामको बेला, मैले चाहिँ मोबाइल लाने गरेको छैन कि, यस्तो काम गर्ने बेला मैले यताउता मोबाइल लाने गरेको छैन होइन। यस्तै हो। मम्मी चाहिँ यहाँ वस्तुलाई कसले खानिरहनु भएको छ। यस्तै अब यस्तै छ यी हाम्रो घर चाहिँ होइन, यस्तै सानोतिनो झुपडी घर। ल सो गाइज, अब म चाहिँ होइन अब खाना जानुपर्ने हुन्छ, ढिला भइसक्यो, 8 बजिसकेछ होइन। उताबाट आएर खाना खाएर फेरि आलु लाउने ठाउँमा जानुपर्छ खन्नलाई, गह्रो खन्नलाई, झ्याम झ्याम गह्रो खन्नलाई जानुपर्छ होइन। थोरै छ, थोरै भन्नु मतलब एउटा गह्रो हो, तर त्यतिले के ट्र्याक्टर हाल्नु भन्नेमा हो होइन, काम छैन। अनि त्यही भएर काम त छ तर भ्याइएको छैन कि अहिले एकैचोटि भइरहेछ, गहुँ छर्ने, कोदो टिप्ने, आलु लाउने सबै एकैचोटि भइरहेछ। त्यही अब गहुँ छरेर सकिन लाग्यो, अनि फेरि आलु रोप्ने, अनि आलु रोपेर कोदो, अनि फेरि गहुँ छर्ने, त्यस्तो हुन्छ होइन। यस्तै हो, सिजन यस्तै छ अहिले। ल गाइज, अब म चाहिँ अब अहिले चाहिँ म जान्छौँ होइन, अब मोबाइल लाने गरेको छैन कि। ल गाइज, अब आज चाहिँ आलु रोप्नको लागि खन्ने भनेको क्यान्सल भयो त्यो चाहिँ होइन। अब सुन्तला टिप्नको लागि चाहिँ जाँदै हो, सुन्तला टिप्न बोलाउनु भएको छ होइन तल्लो घरमा।
यही तल घरमा हो कि। ल अब के कति सुन्तला फलेको देखाउने छौँ, के कति फलेको छ होइन, त्यहाँ गएर चाहिँ म देखाउने छु ट्याक्क लाएर भिडियोहरू होइन। म चाहिँ अब सुन्तला टिप्नलाई जाँदैछु। सुन्तला टिप्न चाहिँ त्यहाँ तल जानुपर्छ होइन। यो परालको माथिबाट अलिक तल जानुपर्छ। म चाहिँ त्यहाँ गएर सुन्तला टिपेर चाहिँ देखाउने छौँ कस्तो छ होइन भनेर चाहिँ अब देखाउने छौँ होइन। म चाहिँ होइन अब सुन्तला टिप्नलाई भर्याङ लिएर आइसकेको छु होइन। सुन्तला बोट चाहिँ उतातिर टन्नै छ होइन। म चाहिँ भर्याङ यहाँ राखेर बसेको छु होइन। यहाँनिर छ भर्याङ होइन। म चाहिँ सुन्तला बोट यहाँ तलतिर टन्नै छ कि। यो सुन्तला चाहिँ अहिले टिप्नु पर्ने हुन्छ। म चाहिँ सुन्तला टिप्न जान्छु होइन। केही होइन, सुन्तला पनि एक भारी पुऱ्याइसकेँ होइन। सुन्तला अवस्था यस्तो छ, कस्तो छ गाइस हाम्रो सुन्तला चाहिँ होइन, यस्तो छ होइन। सुन्तला टिपिरहेको हातभरि हेर्नु घाउै घाउ छ कि, हातभरि घाउै घाउ छ होइन। सुन्तला टिपिरहेको होइन, सुन्तला टिपिरहेको छ। आजको दिन चाहिँ यस्तै सुन्तला टिपेरै होइन, यो भर्याङ चढेरै दिन जाने भयो जस्तो आजको दिन चाहिँ होइन। सुन्तला टिपेर होइन, आलु रोप्नको लागि खन्ने भनेको थियो तर क्यान्सल भयो होइन। म चाहिँ अब आफ्नो त होइन, आफ्नो तल्लो घरको चाहिँ म सुन्तला टिप्न आएको छु होइन। सुन्तला पनि राम्रो राम्रै छ होइन, तर सानो सानो छ, तर गुलियो पनि छ कि, लास्ट गुलियो छ कि सानो सानो पनि हेरौँ न यस्तो दामी यार। दुई भारी पुऱ्याइसक्यो होइन, दुई थुन्चे ठुला ठुला थुन्चे थुन्चे यत्रो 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 थुन्चेको पुऱ्याइसक्यो होइन। दुई थुन्चे अझ टिप्नै बाँकी छ यहाँ होइन। सुन्तला टिप्ने कार्यक्रम चलिरहेको छ होइन। यति भयो सुन्तला चाहिँ, सुन्तला यति भयो, अझ बाँकी नै छ। चाहिँ सुन्तला टिप्ने कार्यक्रम भइरहेछ होइन। म एक भारी पुऱ्याएर फेरि पुऱ्याएर नि आइसकेँ होइन। भाउजूहरू चाहिँ उता टिपिरहनु भएको छ, तल तल टिपिरहनु भएको छ। अझ टन्नै छ सुन्तला टिप्न बाँकी होइन। डोको बोकेर हिँडिरहेको छु म चाहिँ होइन। भाउजूहरू तल टिपिरहनु भएको छ, म बोक्ने टिप्नेमा परेको छु। ल गाइस हाम्रो चाहिँ भइरहेछ सुन्तला टिप्ने कार्यक्रम यस्तै हो। गाइस हिजो चाहिँ सुन्तला पनि टिपियो होइन, तर हातभरि घाउै घाउ छ कि होइन, हातभरि घाउै घाउ छ। टिप्यो सुन्तला, एकदम थके लागेको थियो तर टिप्यो हामीले हिजो 3 क्विन्टल जति सुन्तला टिप्यो होइन। तर आज चाहिँ अब कोदो टिप्नतिर लागेको छु। आज चाहिँ कोदो टिप्नतिर लागेको छौँ होइन। अब यो कोदो टिपेर म चाहिँ खाजा लिन आएको हो। हाम्रो चाहिँ कोदो टिप्ने भइरहेको छ, कोदो टिप्ने काम भइरहेको छ होइन। अब हिजो चाहिँ त्यस्तै भयो, हाम्रो कोदो चाहिँ उता टिप्न लागेको होइन, त्यहाँनिर कोदो टिप्न लागेको छ होइन। म चाहिँ कोदो पनि लिएर आएको घरमा, कोदो पुऱ्याउन नि आएको, अनि यहाँनिर के खाजा पनि लिन आएको होइन। अब एकदम रमाइलो हो हिजो सुन्तला टिप्यो, तर काँडै काँडा हातभरि पनि घाउ भयो होइन। तर केही छैन, यस्तै हो गाउँमा काम गर्न परेको, दुःख नगरी सुख हुँदैन भन्थे होइन। दुःख गरेँ तर सुख चाहिँ भएको छैन होइन। धैर्य गर्दैछु होला भन्ने प्रतीक्षामा बसिरहेको छु होइन। यस्तै छ। अब जसले भिडियो हेर्नुभयो, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला होइन। बेल आइकन अलमा क्लिक गर्न नभुल्नु होला। यस्तै हो, भ्लग बनाउनु त अब खासै त्यस्तै हो।
हल्का अब सिक्दैछु बनाउनलाई होइन। अब यस्तै हो। ल बाई बाई। जसले भिडियो हेर्नुभएको छ उहाँले सब्सक्राइब गरिदिनु होला होइन। ओके बाई, जय नेपाल।